अहिले काठमाडौँमा 10वटै क्षेत्रमा जित हासिल गर्नुभयो, जित हासिल गरेको रासोपाले तपाईँको अलिकति फिलिङ सेयर गरिदिनुहोस्। हुन त तपाईँ विधायकी उसमा नयाँ हुनुहुन्न, प्रदेशमा सांसद भइसकेको अवस्थामा अब यसलाई कसरी लिनुभएको छ, जितलाई कसरी लिनुभएको छ?
यो समग्रमा जनताको जित हो, जनताको माया हो, जनताको साथ हो। मैले त्यसलाई सर्वप्रथम त्यसरी बुझेको छु र मैले योभन्दा अगाडि पनि बोलेको थिएँ, भनेको थिएँ, निरन्तर हामी ती कर्म गर्न, काम गर्न, दुःख गर्न र जनता भाटामा उपस्थिति हुन, अब यो देशमा बोलेर होइन गरेर देखाउन पर्ने छ। त्यसरी नै हामीले उम्मेदवारी दर्ता गरेका थियौँ र त्यसरी नै आम 3 करोड नेपाली जनतालाई तपाईँहरूको लोकप्रिय मिडियाबाट देश तथा विदेशमा रहनुभएका र काठमाडौँ क्षेत्र नम्बर 2 मा बसोबास गर्नुहुने सबै स्थानीय जनतादेखि लिएर सबैजनालाई म विशेष गरेर तपाईँहरूको मिडियाबाट सबैलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ सङ्घको सांसद हुँदै हुनुहुन्छ, अब सङ्घीय सरकारको सांसद हुँदै हुनुहुन्छ, यसलाई तपाईँले जस्तो प्रदेशमा बसेर जे जति काम गर्नुभयो, अब यसलाई कसरी काम गर्नुहुन्छ प्रदेशमा एज अ सङ्घको सांसदको हिसाबले?
अब रोडम्याप सबै कुराहरू तयार हुँदैछ। अहिले हामी पहिलो चरणमा छौँ, दोस्रो चरणको कुराहरू तपाईँको मिडिया मार्फत हामी लिएर आउनेछौँ। तपाईँले भने जस्तो गरेर हामी एउटा विधायक हौँ, भित्र धेरै समस्याहरू छन्, त्यो समस्यालाई समाधान गर्नुपर्ने चाहिँ एउटा कुरा भयो र सँगसँगै जनताका समस्याहरू, जनताका मुद्दाहरू पनि हिजोको दिनमा पनि सम्बन्धित निकायमा हामीले लगिरहन्थ्यौँ, आफै उपस्थिति भइरहन्थ्यौँ। किनभने अब त्यो एकचोटि होइन, हामी बारम्बार ताकेता गर्छौँ, बारम्बार एकचोटि फोन गरेको भरमा गरेर त्यो गरिदिनुहोस् है होइन, जनताका समस्यामा प्रत्यक्ष उपस्थिति हुने, यो देशमा अब झुट नबोल्ने, नसक्ने कुरा नबोल्ने, अनि त्यसपछि जनताबाट कहिले पनि नहराउने, जनता माझमै बसेर काम गर्ने र जनताको मनोबललाई उच्च बनाउनको लागि हामी निरन्तर आफ्नो कर्म गर्दै, दुःख गर्दै, मेहनत गर्ने। त्यो भएर हामी नेता होइनौँ, हामी एउटा सेवक हौँ। म पहिला पनि मेरो प्रोफाइल पल्टाएर सुनिल के.सी हेऱ्यो भने पनि सेवकै देखिन्छ। म निरन्तर पहिला पनि 3 वर्ष सडकमै काम गरिरहेको थिएँ, अहिले पनि जनता माझमा त्यसरी नै काम गर्छु। त्यो हिसाबले गर्दाखेरि मैले हजुरहरूलाई यति कुरा भने, अब यो देशमा बोलेर होइन गरेर देखाउनको लागि हामी अगाडि आउँदैछौँ। जहाँ जहाँ समस्या छ त्यो समस्यालाई हामी समाधान गर्नेछौँ। सबैको जय होस्। मैले अघि केही कुराहरू अवगत गराइसकेको छु, जानकारी पनि दिइसकेको छु लगभग लगभग। अब देशमा बोलेर होइन, हामी सबैजना मिलेर गरेर देखाउनु पर्ने अवस्था आएको छ। राम्रो कर्म, राम्रो काम गर्नुपर्ने ठाउँमा हामी छौँ र समग्रमा हामी सबैजना एक्लैले मात्र केही गर्न सकिँदैन, हामी सबैजना मिलेर यो देश बनाउने अभियानमा जोडिनुपर्छ भनेर मैले अघि पनि केही समय अगाडि तपाईँहरूलाई, हजुरहरूलाई अनुरोध गरेको थिएँ। र अहिले 84मा हुनुपर्ने चुनाव जेनजी आन्दोलन भइसकेपछि जसरी यो समयमा अहिले निर्वाचन भएको छ, जसले यो देशमा सुशासन ल्याउनको लागि, जसले यो देशमा भ्रष्टाचार मुक्त गर्नको लागि धेरैजना साथीहरूले, जेनजी भाइ बहिनीहरूले बलिदान यो देशलाई दिनुभएको छ। म समग्रमा उहाँहरूप्रति पनि यो समयमा हृदयदेखिबाट, आत्मादेखिबाट, मनदेखिबाट सम्झिन चाहन्छु। उहाँहरूको सपना, जुन उद्देश्यका साथ उहाँहरूले आन्दोलन शान्तिपूर्वक हिसाबले गर्नुभएको थियो र उहाँहरूका मागहरू जे जे थियो हो त्यही पुरा गर्नको लागि हामीले पनि जनतासँग घर दैलो गर्दै, मत माग्दै र काम गर्छौँ र उहाँहरूले हिजो के के कुराहरू राख्नु भएको थियो त्यो कुरा पुरा गर्छौँ भनेर हामी अगाडि बढेका हौँ। मैले तपाईँहरूलाई यो पनि अवगत गराएँ र सँगसँगै हाम्रो यो समयमा 84मा हुने चुनाव अहिले जसरी 82मा आएको थियो र आयो र हामी लगभग लगभग धेरै ठाउँमा विजय पनि भइरहेका छौँ, अगाडि पनि बढिरहेका छौँ, लिड पनि गरिरहेका छौँ। समग्रमा पार्टीको कुरा यो अवस्थामा कुनै पनि र्याली अथवा कुनै पनि हुलहुज्जत गरेर कसैलाई गाली गरेर कसैलाई नराम्रो शब्द बोल्ने भनेर हामीले कतैबाट पनि गरेका छैनौँ। हामी नारा जुलुस भन्दा पनि समग्रमा हामी काम गर्न आएका हौँ, हामी कामलाई प्राथमिकतामा दिएर अगाडि बढेका हौँ। त्यो हिसाबले गर्दाखेरि हामी काम गर्न आएका हौँ। हामीले काम गरेर आफूले आफूलाई प्रमाणित गर्नुपर्ने छ। काम गरेर देखाइसकेपछि कामले बोल्छ, मुखले बोल्नु पर्दैन। मैले सबै तपाईँहरूलाई यो अवगत गराएँ र समग्रमा हामी एउटा बुद्धिशील प्राणी हौँ। हामीले कसैलाई पनि गाली गर्ने, गलोज गर्ने, नराम्रो शब्द बोल्ने कहिले पनि गर्नु हुँदैन। मैले अघि पनि भने हामी एउटा बुद्धिशील प्राणी हौँ। बुद्धिशील प्राणीले त राम्रो कर्म गर्छ, राम्रो काम गर्छ, अरूलाई दुःखमा साथ दिन्छ, समाजसेवालाई अगाडि बढाउँछ। आफू मात्र खाउँ आफू मात्र लाउँ होइन, राम्रो कर्म गरौँ भनेर सोध्छ। त्यो हिसाबले गर्दाखेरि आज हाम्रो कुनै पनि केही र्यालीहरू छैन। समग्रमा तपाईँहरूको तपाईँहरूको जित हो, जनताको जित हो, 3 करोड नेपाली जनताको यो जित हो। हामीले यसलाई यसरी लिएका छौँ, तपाईँहरूले पनि त्यसलाई त्यसरी नै लिनुभएको छ र समग्रमा तपाईँहरू सबैजनालाई 3 करोड नेपाली जनतालाई समग्रमा म सेवक सुनिल के.सी धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँका मतदातालाई पनि विशेष गरेर आत्मादेखिबाट हृदयदेखिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले ओहोरात्र दिनरात नभनिकन मसँग हातेमालो गर्दै घर दैलो गर्दै यत्तिको युवालाई जिताउनुपर्छ भनेर पार्टीका पङ्क्ति साथीभाइ अग्रज अभिभावक दाजुभाइ दिदीबहिनी सबैलाई पनि विशेष गरेर मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै ठुलो अब यो देशमा बोलेर होइन गरेर देखाउन पर्नेछ। थप यसले होला अहिले त हौसित बनाएको छ, खुसी भएको छ, थप त्यसले जिम्मेवारी पनि हामीलाई गहन गराएको छ, बोध गराएको छ। त्यो जिम्मेवारीका साथ तपाईँहरूको अगाडि काम गर्नेछु र तपाईँहरूलाई एउटा बाचाती के भन्न चाहन्छु भने काठमाण्डौ क्षेत्र नम्बर 2 को कसैको पनि शिर न्युरिने गरेर सुनिल के.सी.ले काम गर्दैन। तपाईँ जहिले पनि जनता माझ हुनेछ सुनिल के.सी, जनतासँगै रहेर काम गर्नेछ र सेवा गरिरहनेछ र सेवा नै सबैभन्दा ठुलो धर्म हो। मेरो नसा नसा र मेरो रगत रगतमा समाजसेवा छ। मेरो यो पृष्ठभूमि पनि यही हो। मैले हिजो पनि त्यही गरेको हो र आज पनि त्यही गर्नेछु र भोलिको दिनमा पनि त्यही गर्नेछु र तपाईँहरूसँग जहिले पनि हातेमालो गर्नेछु भन्दै तपाईँहरू 3 करोड नेपाली जनता, देश विदेशमा रहनुभएका जनता र क्षेत्र नम्बर 2 लगायत पार्टीका साथीहरू, यहाँका स्थानीयवासीहरूदेखि आमा बुबा दाजुभाइ सबैजनालाई विशेष गरेर म सेवक सुनिल के.सी.को तर्फबाट धेरै धेरै धन्यवाद दिएर आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।